बुटवलको प्रमुख व्यापारिक केन्द्र अमरपथ स्थित तिनाउ सुनचाँदी पसलमा 1.75 करोड मूल्य बराबरको सुनचाँदी चोरी प्रकरणमा नाटकीय ट्विस्ट आएको छ। चोरीको घटना पसल सञ्चालक स्वयंको योजना भएको प्रहरीले निष्कर्ष निकालेपछि यस क्षेत्रका अन्य व्यवसायी तथा स्थानीय आश्चर्यमा परेका छन्। प्रहरी अनुसन्धानबाट पसल सञ्चालक दीपक विक सेन्चुरीले बीमा कम्पनीबाट रकम दावी गर्न तथा ग्राहक र अन्य सुन व्यवसायीले धितो राखेका सुनका गरगहना फिर्ता दिन नसक्ने अवस्थाबाट उम्किन चोरीको नाटक रचेको खुलेको हो। जेठ 17 गते राति करिब 70 तोला सुन चाँदीका गहना हराएको थियो। त्यसको भोलिपल्ट बिहान बुटवल 5 अमरपथ स्थित तिनाउ सुनचाँदी पसलका सटर खुला अवस्थामा भेटिएपछि छिमेकीले सञ्चालकलाई खबर गरेका थिए भने सञ्चालक आफैले पनि प्रहरीलाई फोन गरी आफ्नो पसल चोरी भएको जनाएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय बुटवलमा चोरीको सूचना पुगेको थियो। प्रहरीका अनुसार घटनाको सूचना आउँदा सञ्चालक दीपक विक आफू पोखरा गएको बताइरहेका थिए, तर अनुसन्धान गहिरिँदै जाँदा घटनाको वास्तविकता फरक रहेको खुलेको हो। इलाका प्रहरी कार्यालय बुटवल, जिल्ला प्रहरी कार्यालय रूपन्देही र लुम्बिनी प्रदेश प्रहरी कार्यालयको संयुक्त टोलीले करिब 8 दिनसम्म निरन्तर अनुसन्धान गर्दा सञ्चालक स्वयं नै योजनाकार रहेको पुष्टि भएको रूपन्देही प्रहरी प्रमुख एसपी जनक बहादुर शाहीले बताउनुभयो। शाहीका अनुसार घटनास्थलको प्रकृति हेर्दा नै प्रहरीलाई सुरुदेखि शंका लागेको थियो। घटनास्थलमा चोरी गर्न आवश्यक पर्ने बल प्रयोग भएको देखिएन। च्यानल गेट, सटर र लखरमा बाह्य व्यक्तिले प्रवेश गर्दा हुने तोडफोड थिएन। त्यसैले घरभित्रकै वा पसलसँग सम्बन्धित व्यक्तिको संलग्नता हुन सक्छ भन्ने प्रारम्भिक निष्कर्षमा हामी पुगेका थियौं, एसपी शाहीले भन्नुभयो। अनुसन्धानका क्रममा प्रहरीले बुटवलका करिब 150 स्थानमा जडित सीसीटीभी फुटेज अध्ययन गरेको थियो। फुटेज विश्लेषण गर्दा सञ्चालक दीपक विकले पोखरा गएको बहाना बनाए पनि उनी आफ्नै कर्मचारी नवीन विकसँग बुटवलमै रहेको देखिएपछि उनको योजनाबारे प्रहरीलाई अनुसन्धान गर्न थप बल पुगेको थियो। प्रहरीका अनुसार जेठ 16 गते राति दुवैजना बुटवलको एक होटलमा बसेर योजनाबद्ध छलफल गरेका थिए। मध्यरातिपछि दीपक विक आफ्नै पसलभित्र प्रवेश गरेको सीसीटीभी फुटेजमा देखिएको छ। प्रहरी अनुसन्धानले देखाए अनुसार उनी करिब 2.5 घण्टा पसलभित्र बसेका थिए। त्यसपछि सुनका गरगहना राखिएको झोला बोकेर करिब राति 2:30 बजे पसलबाट बाहिरिएको दृश्य विभिन्न सीसीटीभी फुटेजमा कैद भएको छ। झोला बोकेर उनी तिनाउ पुल हुँदै पूर्व पश्चिम राजमार्गतर्फ गएको र पछि गोलपार्क तथा सिद्धबाबा क्षेत्रसम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। घटनास्थलमा पुगेको प्रहरी टोलीले पसलभित्र ठूलो चाबीको झुप्पा फेला पारेको थियो। सुन राखिएको लकर खुला अवस्थामा थियो भने अन्य लकर सुरक्षित थिए। पसलमा जबरजस्ती प्रवेश गरिएको कुनै प्रमाण भेटिएको थिएन। प्रहरी प्रमुख शाहीका अनुसार सुरुदेखि नै शंका लागे पनि पर्याप्त प्रमाण बिना सञ्चालकलाई नियन्त्रणमा लिन सकिने अवस्था थिएन। प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेपछि सञ्चालक दीपक विकले आर्थिक समस्याका कारण घटना रचेको स्वीकार गरेको जनाइएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार ग्राहक तथा अन्य व्यवसायीले धितोका रूपमा राखेका सुनका गरगहना उनले विभिन्न समयमा बिक्री गरिसकेका थिए। सुनको मूल्य निरन्तर बढ्दै गएपछि ती गरगहना फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका थिए। त्यससँगै पसलको बीमा रकमबाट क्षतिपूर्ति पाउने र चोरी भएको बहाना बनाएर धरौटीमा राखिएको सुन फिर्ता नदिन सकिने उद्देश्यले योजनाबद्ध रूपमा घटना सिर्जना गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी नवीन श्रीवास्तवका अनुसार सुन व्यवसायमा कहिलेकाहीँ यस्ता प्रकृतिका आर्थिक अपराध देखिने गरेका छन्। प्रहरीले हालसम्म 5 तोला 41 लाल सुन र 14 किलो 300 ग्राम चाँदी बरामद गरेको जनाएको छ। तर हराएको भनिएको सम्पूर्ण सुन अझै फेला परिसकेको छैन। प्रहरीका अनुसार सञ्चालकले करिब 70 तोला सुन हराएको जानकारी दिएका छन्। यद्यपि पसलमा अन्य व्यक्तिले सुरक्षाका लागि वा धितो स्वरूप राखेका सुनको वास्तविक परिणाम अझै यकिन भइसकेको छैन। घटना सार्वजनिक भएसँगै केही व्यक्तिहरूले आफूहरूले पनि उक्त पसलमा सुन राखेको भन्दै प्रहरीसँग सम्पर्क गर्न थालेका छन्। प्रहरीले सञ्चालक दीपक विक र कर्मचारी नवीन विकलाई नियन्त्रणमा लिएर आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको जनाएको छ।